नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। बजार घटेको छ। घटेको बजारमा लगानीकर्ताहरू किन घटो भन्ने प्रश्नहरू गरिरहेको देखिन्छ, घट्नुको कारणहरू खोजिरहेका देखिन्छन्। तर बजारमा घट्नुको कारणहरू यही हो भनेर भन्न सकिने आधारहरू भने देखिएका छैनन्। यद्यपि सूचक भने दोहोरो फराकिलो अङ्कको गिरावट भइरहेको छ। कारोबारमा आएका 13वटा उपसमूहमध्ये 13वटै उपसमूहको परिसूचक नकारात्मक देखिएको छ भने यसले लगानीकर्ताहरू दशैं पूर्व बजारले एउटा उचाइ बनाउला र एउटा चान्स दिन्छ भनेर पर्खेर बसेका लगानीकर्ताहरू पनि केही समय निरुत्साहित हुनुपर्ने परिस्थिति सिर्जना भएको छ। बजारको सूचक घटबढ भइहाल्छ, घटबढ हुनुलाई स्वाभाविक मानिन्छ, तर कारण बिना देखिएको यो घटबढले र निरन्तर रूपमा घटिरहेको बजार र बढ्नको लागि सुरु मात्रै गर्दै गरेको बजारले पुनः फेरि ठुलो अङ्कको गिरावट सुरुवात गर्दा बजारमा लगानीकर्ताहरूको मनस्थिति भने अलिकति डर चाहिँ उत्पन्न भएको हो कि भन्ने पनि देखिन्छ। दर्शकवृन्द, समग्रमा हेर्दा बजारको अवस्था के कस्तो रह्यो र आजको बजारको स्थिति के कस्तो छ भनेर बुझ्नका लागि अब लागौँ सेयर डिस्कसनतर्फ। सर, बजार यसो बढ्ला भन्ने जस्तो कोसिस चाहिँ गर्दै थियो, तर बजारले चाहिँ त्यस्तो कोसिस चाहिँ असफल बनायो। के हो सर, यो घट्नु मात्रै खोजिरहेको छ बजारले, खास कारण के रहेछ?
कारण त केही पनि देखिँदैन, तथापि बजारमा सेलिङ प्रेसर असाध्यै धेरै देखिन्छ। अब केही समय बढ्न खोजे पनि अलिकति माग पक्ष नै कमजोर भएको र अझै पनि लगानीकर्ताहरू साउनमा निस्किएकाहरू वेट एन्ड सीमै रहेको हो कि जस्तो देख्छु मैले। त्यही कारणले होला सायद।
यो बिना कारण अलिकति घट्दाखेरि चाहिँ केही भित्र खिचडी पाक्दैछ कि भन्ने डर चाहिँ आम सर्वसाधारण लगानीकर्ताहरूमा हुँदो रहेछ सर। के खिचडी त छैन, देखिया छैन है सर?
त्यो चाहिँ अब पर्टिकुलर कम्पनीहरूमा हेर्दाखेरि चाहिँ प्रेसरमा छन् धेरै। ब्याङ्क वित्तीय संस्थाहरूको पनि त्यस्तै सिचुएसन छ। माइक्रो फाइनेन्स अलिकति माथि नै छन्। जलविद्युत पनि अवस्था खराब नै देख्छु मैले।
हजुर
यसले हेर्दाखेरि यतिखेर चाहिँ अहिले पनि मलाई चाहिँ लाग्छ सेयर किन्दै बेस्ट होला जस्तो लाग्छ कि मलाई अहिलेको मूल्य हेर्दाखेरि, किन यतिको मूल्यमा चाहिँ सेयर पाउनु भनेको चाहिँ सस्तो नै हो।
हजुर, त्यो सस्तो त सस्तो, बजार निरन्तर घटिरहँदाखेरि हिजोभन्दा आज सस्तो, आजभन्दा भोलि सस्तो चाहिँ देखाइरहँदा लगानीकर्ताहरू अब जति पर्ख्यो त्यति सस्तोमा पाइन्छ भने किन किन्ने भन्ने मनस्थिति पनि अब विकास हुँदै गएको हो कि भन्ने पनि देखिएको छ।
होइन, त्यो के भने माथि जाने बेलामा चाहिँ अब थोरै करेक्सन भएर चाहिँ जान्छ। अब पछिल्लो समय माथि जाने प्रयास गरेको थियो, त्यो प्रयास सफल हुन सकेन, फेरि अर्कोपल्ट प्रयास गर्छ। अब यतिखेर चाहिँ तल आएको बेलामा जस्तो अब आजको दिनमा किन्दाखेरि भयो होइन, अब जति जति तल आउँछ त्यति त्यति चाहिँ किन्दै जाँदा अहिले त्यही नै गरिरहेछन् मान्छेहरूले। किनभनेदेखि अस्ति निकै तल आउँदाखेरि मानिसहरूले किने, त्यसपछि 2-3 दिनको वृद्धिमा चाहिँ उनीहरूले प्रफिट बुक गरे होइन। अब अहिले फेरि चान्स दिएछ भनेपछि त यो त मौका नै हो।
हजुर, त्यो 3 दिनको बढाइ थियो, सकारात्मक भएको थियो सर, 70 झन्डै झन्डै 70 अङ्कसम्मको वृद्धि भएको थियो। त्यसलाई लगानीकर्ताले कन्फर्मेसन पर्खाँदा पर्खाँदै फेरि घट्न सुरु गर्यो। अब त्यस पछाडि त्योभन्दा धेरै घट्ला कि भन्ने डर चाहिँ लगानीकर्ताहरूमा छ। यो के खालको सेन्टिमेन्ट्सले चाहिँ बजारमा काम गरे हो?
अब बजार भनेको चाहिँ अब डिमान्ड एन्ड सप्लाईबाट चल्ने हो होइन।
हजुर हो,
अहिले चाहिँ नि अब हामीले भनिरहेछौँ नि, अब यो अलिकति लामै समयदेखि भइरहेको कुराहरू हो। अब हाम्रोमा चाहिँ सप्लाई चाहिँ म्याक्सिभ भयो, त्यो अनुसारको डिमान्ड क्रिएट हुन सकेन होइन।
हजुर
अब हामीले योभन्दा अगाडि नै भन्ने कुराहरू नै हो जस्तो लाग्छ।
हजुर
अब बजारमा खासै नेगेटिभ न्युज नभएपछि अर्को हामीले चाहिँ अब कसलाई ब्लेम गर्ने त? अब ब्लेम गर्ने ऊ नै छैन क्या। अब खास भन्ने हो भने चाहिँ नि अघि हामीले अफलाइनमा पनि कुरा गऱ्यौँ नि, तपाईँको आइपिओहरू चाहिँ नि अब बिस्तारै अब नयाँ अध्यक्ष आएपछि चाहिँ अलिकति बिस्तारै आइपिओहरू चाहिँ ठुल्ठुलो आइपिओहरू, सानो सानो ठुलो आइपिओहरू आउनु थालेछ होइन। अझै त्यत्रो आइपिओहरू पाइपलाइनमै छ। त्योभन्दा नि ठुलो चाहिँ जुन ग्रे मार्केट भनेर तपाईँ भन्नुहुन्छ नि, त्यो चाहिँ नि अब प्रि आइपिओले लिन थालेछ क्या।
हजुर हजुर हो,
तपाईँको मैले एउटा कम्पनीको त्यो जुन प्रि आइपिओ आएको कम्पनीको एउटा यो ब्यालेन्स सिट यसो हेरेको थिएँ, जम्मा जम्मी 75 करोडमा बन्ने एउटा प्रोजेक्ट रहेछ होइन। 75 करोडमा बन्ने, त्यो चाहिँ 60 करोड जतिको चाहिँ त्यसको चाहिँ प्रोमोटर सेयर अनि 15 करोड 14-15 करोड जतिको चाहिँ त्यो आइपिओ निकाल्ने भन्ने कुरा थियो त्यसको पहिलो जुन प्रस्पेक्टस चाहिँ।
पब्लिक
अनि अहिले प्रि आइपिओ भनेर त्यसलाई के गर्दैछ भने त्यसको चाहिँ नि क्यापिटल ठ्याक्कै डबल बनाइदियो, 75 करोडलाई 150 करोड बनाइदियो होइन।
ओहो।
अनि त्यसको पोर्सन चाहिँ नि जुन प्रमोटरको पोर्सन चाहिँ डबल भयो होइन। डबल भएपछि त अब त्यो जब कि प्रि आइपिओ आउँदा, यो आइपिओ आउँदाखेरि जम्मा 15 करोड आउने कम्पनी अहिले चाहिँ नि 15 करोडको त्यस्तै 20 करोड जति पुगेछ। अनि प्रि आइपिओ भनेर जुन प्रमोटरमा जाने पैसा नै डबल भयो क्या। त्यो पैसामा मान्छेहरू रमाइरहेछ क्या अहिले।
हजुर हो।
भनेको मतलब तपाईँको अब यो प्रमोटरको पोर्सन भनेको त अलिक धेरै नै हुन्छ नि, त्यो पनि फेरि लङ लङ पिरियडको लागि त्यो पनि लक हुने हो होइन।
हजुर।
किनभने अब रुल अनुसार जाने हो भने नि तपाईँको एलटमेन्ट भइसकेपछि झन्डै 3 वर्ष लकिङ हुन्छ होइन। अब 3 वर्षभन्दा अगाडि फेरि अब रेटिङ गर्नु पर्यो होइन। अब क्यापिटलसँग एग्रिमेन्ट गरेपछि बल्ल यो प्रि आइपिओ कुराहरू आउने गरेको छ अहिले जनरली।
हजुर हो।
त्यसपछि रेटिङ गर्नु पर्यो, त्यसपछि सेभेनमा पाइपलाइनमा चढाउनु पर्यो, पाइपलाइनमा चढाएको पनि एटलिस्ट पनि 2 महिना लाग्छ होइन।
हजुर हो।
2 महिना लागिसकेपछि पनि फेरि आइपिओ निकाल्नलाई अस्तै 1-1.5 महिना अझै लाग्छ होइन। अहिले हामीले देखिरहेछौँ आइपिओ एप्रुभ भइसकेको त अझै कम्पनीहरू छ नि होइन, तुरुन्तै आइपिओ आएको छैन।
हजुर।
त्यो हेर्दाखेरि त झन्डै एकदम फास्ट स्पिडमा गयो भने तपाईँको 3 महिनादेखि 6 महिना लाग्छ कि आइपिओ आउन होइन।
हजुर।
अझ त्यो कसैको चाहिँ अब त्यो जुन रेटिङ गर्ने भनेर अब त्यो कसैको चाहिँ अब त्यो मैले एउटा दुइटा कम्पनीहरूको हेरिरहेको छु कि प्रि आइपिओ भन्दा भन्दै भन्दा भन्दै नै 2-3 महिना लागिरहेछ क्या।
हजुर हो।
अब यो भनेको चाहिँ त्यहाँ लगेर पैसा खन्याउने त्यो तुरुन्त ननिस्किने हो क्या, वान वे जस्तो भयो भने त्यो भनेको बजारमा सायद चाहिँ त्यो बजारबाट खनिएछ अथवा अलिअलि सेभिङ भएको नि त्यहीँनिर खनिएछ क्या, त्यो खनिएछ त्यहाँबाट पैसा निस्केको छैन।
बजारबाट निस्किएर त्यहाँ खनिया छ।
अर्को भनेको चाहिँ आइपिओ पनि, आइपिओबाट पनि अब अहिले जस्तो अब नर्मली आइपिओ चाहिँ अहिले 1000भन्दा माथि, अब अहिले रिसेन्ट आइपिओ नै जस्तो आज अलिकति सेलिङ आयो विकास हाइड्रो पावर 500भन्दा माथि होइन।
हजुर।
तपाईँको 1 करोड छ भने 5 करोड 4 करोड त फाइदा भयो, बजारकै पैसा लिएर गयो नि होइन।
हजुर।
त्यो पैसा पनि तुरुन्त आउँदैन होइन। प्राय यो आइपिओ लगानी गर्नेहरू भनेको सेकेन्डरी मार्केटमा तपाईँको एकदमै कम के, त्यो आइपिओ मात्र भर्नेहरू भनेको सेकेन्डरी मार्केटमा एकदमै कम हुन्छ।
हजुर।
उहाँको पैसा भनेको सायद त्यो पैसा फेरि रिटर्न भएर अर्को आइपिओको लागि त्यो रेडी हुन्छ क्या, अर्को आइपिओमा भर्ने, फेरि मार्केटबाट निकाल्ने, फेरि चुप लाएर बस्ने अथवा आफ्नो सर्टेन आफ्नो पर्सनल नेसेसिटीहरू पुरा गर्ने, त्यस्तो मात्र भइरहेछ।
हजुर।
भनेको मतलब हाम्रो बजारबाट चाहिँ यो सानो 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 भएर पैसा चाहिँ निस्किरहेछ, ठुलो पैसा आउने भनेको चाहिँ भइरहेको छैन क्या।
अब एउटा
यही कारणले गर्दाखेरि नै हो जस्तो लाग्छ मलाई यो अहिले डाइरेक्ट हेर्दाखेरि। अब इन्डाइरेक्ट उसको लागि त अलिकति अब जुन अलिकति अध्ययनै गर्नुपर्छ, सूक्ष्म अध्ययनै गर्नुपर्छ।
हजुर।
मैले चाहिँ अब डाइरेक्ट आँखाले देखेको, मेरो ब्रह्मले देखे भनौँ न, त्यो कुरा मात्र गरेको
अहिले प्रत्यक्ष अलि हजुर। अहिले अलिकति यहीँबाट मैले थप्न चाहेँ सर, यो दोस्रो बजारभन्दा पनि यो प्रि आइपिओतिर चाहिँ लगानीकर्ता चाहिँ किन आकर्षित भए? अब यसरी हेर्दाखेरि त दोस्रो बजारमा पनि सस्तो दरमा चाहिँ राम्रा कम्पनीका सेयरहरू पाइरहिया छ, अब डिभिडेन्ड पाउँछ, कारोबार भोलि नै बिक्री गर्न पाउन सक्ने सहज यता वातावरण रहँदा रहँदै चाहिँ लगानीकर्ताहरू प्रि आइपिओतिर चाहिँ किन आकर्षित भएको छन् होला?
पाइन्छ। अब यसमा चाहिँ नि अलिकति जुन हुन्छ नि के भन्छ त्यसलाई, क्यापिटल गेन चाहिँ नि एकदम म्यासिभ क्यापिटल गेनको कुराहरू हो जस्तो लाग्छ।
हजुर। हजुर।
मैले एउटा दुइटा कम्पनीहरूमा चाहिँ एक दुईजना लगानीकर्तालाई चाहिँ राम्रो प्रफिट गरेर निस्के देखेँ कि। फर इक्जाम्पल नामै लिएर भन्नुपर्दा सिएचडिसीमा पनि अब एउटा पहिलाको एउटा ठुलै ब्याङ्करले चाहिँ सुरु गर्नुभएको यो कम्पनी होइन।
हजुर।
अनि त्यो ब्याङ्करलाई धेरै गाह्रो भएको थियो कि, मलाई आफैलाई पनि याद छ।
हजुर।
अनि उहाँले चाहिँ त्यो कम्पनी सुरु गर्दाखेरि, सिएचडिसी कम्पनी सुरु गर्दाखेरि अब लगानी गर्न नपाएर ठाउँ ठाउँमा प्रेजेन्टेसन दिँदै गरेको थियो होइन। अब त्यो बेला चाहिँ कति 4-5 लाख कति लगाउनु गर्नुपर्ने थियो।
हजुर।
अनि तपाईँको जुन एक्जिट हुने बेला न्यूनतम पनि 7 गुणा पाएको छ क्या, जहाँसम्म लाग्छ सिएचडिसीको यो जुन प्रोमोटर खोलिसकेपछिको लोएस्ट पोइन्ट भनेको 700 रुपियाँ जस्तो लाग्छ होइन।
हजुर। ए 700 हो।
अब माथि त कति कति अहिले 2600 2700 होइन, अझै त्यो डिभिडेन्डको हिसाब गर्ने हो भने त त्योभन्दा पनि बढी भयो।
हजुर। 2500, 26, 2700।
भनेको मतलब 5 वर्ष कुरेर 7 गुणा रिटर्न पायो। अझ त्यसभित्र 4-5% बोनस सेयरहरू त छँदैछ। अनि यसरी रिटर्न आउनु, यसरी रिटर्न चाहिँ नि अब अहिलेको मार्केटमा सम्भव छ त?
होइन।
त्यही लोभ चाहिँ धेरै लगानी गर्नु।
त्यो अब एउटा कुरा चाहिँ कस्तो हुन्छ, हामीले अब हेर्दाखेरि चाहिँ अहिले लय लय चाहिँ त्यस्तै, त्यसपछि हाटवेको पनि त्यस्तै देखेँ। 50 रुपियाँको कम्पनी अब त्यो अहिले 1200 1300 कति पुगेछ होइन, त्यसको पनि खुलेको खुलेन, खुल्न लाग्छ होइन।
हजुर हजुर
अब 1300 1400 पुगिरहेछ। अर्को भनेको सिजिएच राम्रो जुन अलिकति राम्रो ग्रुपले चलाएको कम्पनीहरूमा चाहिँ राम्रो रिटर्न देखाएको छ क्या।
हजुर
त्यो रिटर्न देखेको भएर लगानीकर्ताहरू चाहिँ यतातिर अलिकति डाइभर्ट भएको हो कि जस्तो लाग्छ होइन। तर यो हुँदैमा जहिले पनि आँखा चिम्लेर भयभरको कुनै पनि कम्पनीमा चाहिँ अब त्यसको प्रोमोटर के छ, त्यसको फाइनेन्सियल स्ट्याटस के छ, सबै के पनि नजानिकन लगानी गर्नु हाम फाल्नु भनेको चाहिँ एकदम आत्मघाती हुनसक्छ होइन।
हजुर
अब सबै कम्पनी सिएचडिसी जस्तो नहोला होइन, सबै कम्पनीको ग्रुप चाहिँ अब त्यसरी रिटर्न दिने खालको नि नहोला।
हजुर
कुनै कम्पनी त अब तपाईँको 100मा रिटर्न गरेर त्यस्तै पऱ्यो, अब अहिले चाहिँ त अहिले पो तपाईँको लिक्विडिटी फालाफाल छ, जति भने नि माथि लान सक्ने, अलिकति ग्रुपले पनि माथि लान सक्ने, अलिकति कम सेयर भएको कम्पनीहरूलाई माथि लान सक्ने अवस्था छ। जहिले पनि यो यस्तरी लिक्विडिटीको अवस्था त नहोला होइन। अब कुनै समयमा हामीले पनि देखेको छौँ लकडाउन यो कोरोनाभन्दा अगाडिको सिचुएसन भनेको अब आइपिओ आएको कम्पनीहरू तपाईँको 100मा आइपिओ किन्ने, अहिले ठ्याक्कै म्युचुअल फन्डको जस्तो क्या, 100मा आइपिओ किन्ने, धेरै गयो भने 110 120मा 20सम्म बेच्न सक्ने, अझ त्यो मिस भयो भने तपाईँको 90 रुपियाँ 85 रुपियाँ 80 रुपियाँ त्यस्तै पऱ्यो भने त घट्दा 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 50, अलिकति लामो समय कुर्यो भने त 50 पनि बेच्नु पर्ने त्यस्तो अवस्था पनि थियो।
हजुर हजुर
त्यही भएर यो अब प्रि आइपिओ अहिले चाहिँ प्रि आइपिओ भनेर चाहिँ धेरै अहिले लगानीकर्ता साथीहरू जानुभएको छ होइन। त्यो चाहिँ एकदम विचार गरेर सबैमा हुन्छ हुँदैन भन्न सकिँदैन। अब तपाईँले अब हाम्रो धेरै अरू साथीहरूलाई पनि सोध्नुभएछ, अब हाम्रो वक्ताहरूलाई गेस्टहरूलाई पनि सोध्नुभएछ।
हजुर
अब यो हाम्रो एकदम नियमनको दायरामा भित्र छिरेको भन्न पनि मिलेन, छिरेको छैन भन्न पनि मिलेन होइन।
हजुर हो,
अब सेभनले भन्छ जबसम्म हाम्रोमा लिस्टेड हुँदैन तबसम्म चाहिँ हाम्रो दायराभन्दा बाहिर छ भन्छ होइन।
विनियम अन्तर्गत आउँदैन तबसम्म।
अब हामीले आफूले बाहिरबाट हामी चाहिँ सेभनभन्दा बाहिर बसेर हेर्दाखेरि चाहिँ जो यो सेयरको कुरा आउँदाखेरि त्यो सबै हाम्रो होइन सेभनको दायराभित्र आउनुपर्छ जस्तो लाग्छ।
हजुर
तर यसमा चाहिँ नि अब सेभनको हामीले ऊ हेर्ने हो भने चाहिँ अब त्यो छैन भने रुल बनाएर भयो कि के गरेर भयो होइन, त्यसलाई चाहिँ आफ्नो दायरामा ल्याउनु पऱ्यो होइन।
व्यवस्थापन चाहिँ हजुर
अब रुलले बाइल चाहिँ हाम्रो राष्ट्र उसले दिएको भनेको त सेयर मार्केट भनेपछि त्यो सेभन भन्ने हामी बुझ्छौँ क्या।
हजुर हो
अब रुल छैन भने रुल बनाउनु पऱ्यो पहिला, रुल बनाएर होइन कम्पनी ऐनबाट सकिन्छ कि अब हाम्रो रेगुलेटर भनेको रजिस्ट्रार के अरे कम्पनी रजिस्ट्रार पनि एउटा एज अ रेगुलेटर नै हो।
हजुर कम्पनी ऐन अन्तर्गत हजुर
अब यहाँबाट सकिन्छ कि उहाँहरूसँग सल्लाह गरेर सकिन्छ के हुन्छ त। अब एउटा नियमनको दायराभित्र आयो भने चाहिँ नि अघि मैले भने जस्तो अब जुन मान्छेहरू ठगिने होइन भन्छ नि, अब तपाईँको 75 करोडको कम्पनीलाई तपाईँको 1.5 अर्ब पुर्याएर त्यसपछि आएर लोन फ्री भयो भनेर मक्ख पर्ने क्या होइन।
हजुर
अब यसलाई के भन्ने, अब अपरेटिङ प्रफिटबाट लोन तिरेर त्यसबाट लोन फ्री भयो पो त्यसलाई ठुलो गर्व मानिन्छ।
हजुर
अब क्यापिटल थप्दै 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 लोन फ्री भएकोलाई कसरी मानिन्छ,
सर अब यो किसिमसितको प्रवृत्ति।
यस्तो यस्तो ऊ छ होइन। यसले गर्दाखेरि चाहिँ अलिकति अब हामी चाहिँ यता सेकेन्डरी मार्केटमा पैसा छैन भनेको छ, पैसा जति यतातिर लक भइरहेछ, यसले गर्दाखेरि चाहिँ नि अलि चाहिँ हाम्रो अहिले चाहिँ सेकेन्डरी मार्केट रनिङ सेकेन्डरी मार्केटमा चाहिँ अलिकति दबाब परेको हो कि भन्ने चाहिँ मेरो पर्सनल ओपिनियन क्या।
हजुर पक्कै पक्कै पनि यो विषय चासोको विषय चाहिँ बनेको छ। अब लगानीकर्ताहरू सेकेन्डरी मार्केट छोडेर सहज र पारदर्शी मार्केट छोडेर किन त्यो किसिमसितको कारोबारमा चाहिँ आकर्षित भएका छन् भन्ने कुरा एउटा गम्भीर विषय पनि छ भने फेरि लगानी अर्को तर्फबाट के हुँदो रहेछ भने सर, अब लगानी नगर, त्यो लगानी त गर्न पाउनु पर्यो नि, कुनै संस्थामा मैले लगानी गर्न त पाउनु पर्यो, मेरो अधिकारको कुरा हो भन्ने पनि लगानीकर्ताहरूमा चाहिँ त्यो किसिमसितको माग पनि छ। यो अलिकति अप्ठ्यारो परिस्थिति बन्यो के हो सर? यहाँ हजुरको धारणा चाहिँ के छ यसमा चाहिँ? लगानीकर्ताले यो नीतिभन्दा नीति पनि छैन भन्दा छ भन्दाखेरि यो अलिकति विकृति जस्तो तरिकासित चाहिँ अहिले जुन मौलाएको छ यसलाई चाहिँ व्यवस्थापन गर्न चाहिँ के कस्ता कुराहरूमा चाहिँ जोड दिनुपर्ने हुन्छ?
होइन, इन्भेस्टमेन्टको तौर तरिकाहरू, कम्पनीले फन्ड रेज गर्ने तौर तरिकाहरू डिफ्रेन्ट डिफ्रेन्ट हुन्छन् होइन।
हजुर
अब जहाँसम्म लाग्छ कुनै पनि कम्पनी चाहिँ इस्ट्याब्लिस्ड हुँदाखेरि अब कुनै प्रोजेक्ट बेस कम्पनीहरू इस्ट्याब्लिस भएका छन् भने त्यहीसँग सम्बन्धित रहेका दिग्गज इन्भेस्टरहरूले पहिलो इनिसियल फन्ड चाहिँ जुटाएर उनीहरूले चाहिँ कम्पनी स्टार्ट गरेर लैजान्छन् होइन। त्यो पहिले पनि थियो, र त्यही कारणले आज त्यति धेरै कम्पनीहरू सूचीकृत भए, यो नभएको कुरा होइन। अब अर्को के भनेदेखि अर्को चाहिँ कम्पनीलाई एक किसिमको ठाउँमा पुर्याइसकेपछि अनि फन्ड रेज गर्ने, अब एन्जल इन्भेस्टरबाट हुन्छ कि प्राइभेट इक्विटीबाट हुन्छ कि भेन्चर क्यापिटल मार्फत हुन्छ कि, त्यो पनि एउटा चाहिँ ट्रेन्ड चाहिँ नेपालमा अहिले भित्रिसकेको अवस्था छ।
हजुर
अब एउटा नभित्रिएको भनेको चाहिँ क्राउड फन्डिङ होइन।
हजुर
क्राउड फन्डिङ चाहिँ नेपालमा चाहिँ लिगल्ली आइसकेको स्थिति छैन, इन्टरनेसनल मार्केटमा चलिरहेकै हो। र यस विषयमा हेर्दाखेरि अब प्राइभेट प्लेसमेन्ट चाहिँ मर्चेन्ट ब्याङ्कहरूले चाहिँ यसअघि पनि गरिरहेका थिए, अहिले पनि गरिरहेछन् र भोलि पनि गर्नुपर्ने स्थिति हुन्छ होइन।
हजुर।
त्यसले गर्दाखेरि यसलाई इलिगल, पुरै इलिगल हो भनेर चाहिँ मैले भन्दिनँ होइन। त्यसले गर्दाखेरि यो चाहिँ हुन्छ। तर के भने पहिले चाहिँ निश्चित इन्भेस्टरहरूले प्रोजेक्ट बेसमा फन्ड जुटाउने गरी चाहिँ त्यो प्रोजेक्ट नै अगाडि बढाउने गरी चाहिँ काम गरिरहेका थिए भने अहिले चाहिँ आइपिओ निष्कासन हुनुभन्दा अगाडि नै त्यो प्रफिटमा लैजानलाई प्रिमियममा पैसा उठाउने यो अलिकति चाहिँ
अशोभनीय।
अशोभनीय भन्नाले यो अलि द्रुत गतिमा अगाडि बढ्यो कि भनेको मतलब यसमा चाहिँ आम
हजुर
होइन। त्यसमा मैले चाहिँ यसमा चाहिँ के देखेँ भने अब त्यस्तोमा प्रि आइपिओ भित्र पनि अलिकति स्पेकुलेसन देखियो क्या।
सर्वसाधारण सेकेन्डरी मार्केटमा
हजुर हो।
अब तपाईँको नेटवर्क छैन, केही पनि छैन।
छैन,
अब नेटवर्क पनि त नेटवर्क हेर्दाखेरि 101, 102, 103 अथवा भनौँ न झन्डै झन्डै त्यो चाहिने भन्दा एक दुई रुपियाँ बढेको छ। अब त्यस्तो कम्पनीको सेयरहरू 125 भन्दा तलै नपाउने, 150, 175 होइन, त्यो तहमा क्या
त्यो त ल एउटा कुरा ल ल मूल्य ल सेयरको मूल्य त त्यो किसिमसित ल निर्धारण गरे डिमान्ड होइन,
डिमान्ड एन्ड सप्लाई भन्नलाई पनि अब त्यो डिमान्ड एन्ड सप्लाई भन्नु पनि त्यो जुन लगानीकर्ता छ त्यो लगानीकर्तालाई थाहै छैन क्या।
त्यो थाहै छैन। र बिचौलिया जुन बिचको व्यक्तिले चाहिँ त्यहीबाट प्रिमियमबाट पैसा उठाइराखेर, प्रिमियम भन्नाले ल कम्पनीमा गएको केही कम्पनीमा त प्रिमियम उसले रिजर्भमा राखेको होला होइन, तर कोही कोहीले चाहिँ बिचैबाट चाहिँ कमिसन खाएको खाने गरेको भन्ने कुरा पनि सेयर बजारकै अब अलिकति नाम चलेकै लगानीकर्ताहरूबाट चाहिँ त्यो किसिमसितका कुराहरू चाहिँ आएको छ। त्यसले चाहिँ एउटा विकृति चाहिँ फैलायो कि भन्ने चाहिँ एउटा चासोको कुरा।
त्यसलाई नियमनको दायरामा ल्याउनु पर्ने
हजुर,
हजुर
आवश्यकता छ।
मैले मेरो भनाइ पनि त्यही हो।
र अब इन्डियन मार्केटमा पनि प्रि आइपिओ भनेर चाहिँ थुप्रै कम्पनीहरू चाहिँ बाइसेल अहिले पनि भइराखेका छन् होइन। त्यो चाहिँ बकाइदा चाहिँ पारदर्शी रूपमै चाहिँ बाइसेल हुन्छ होइन।
पारदर्शी हुनु पर्यो।
अब त्यो लिस्टिङ हुन जाँदाखेरि चाहिँ कति नाफामा पनि लिस्टिङ हुन्छन्, कति घाटामा पनि लिस्टिङ हुन्छन् आइपिओ आइसकेपछि। अब त्यसलाई चाहिँ अलिकति नियमनको अब हुन त अस्ति भर्खर धितोपत्र बोर्डले त्यस्तो नगर्नु नगराउनु भनेर भन्यो, तर अब मेसेन्जर वाट्सएपबाट आउने त्यस्ता खालका गतिविधि गर्नेहरूलाई चाहिँ एक्सन ओरिएन्टेड भएर पक्राउ गरेर अलिकति एक्सनमा गएर चाहिँ काम गरिदियो भने चाहिँ अलिकति मान्छेलाई डर हुन्छ। अब नगर्नुहोस् नगराउनुहोस् भनेर त्यस्तो खालका कुराले
त्यो पहिला उर्दी जारी गरे जस्तो एउटा गरिदियो होइन, त्यस्तो एक्सन हुनु पऱ्यो नि त।
हजुर हजुर
अब यो हुन्छ हुँदैन भने हुँदैन भन्नु पऱ्यो, हुन्छ भने हुन्छ भन्नु पऱ्यो, हुँदैन भने कारवाही गर्नु पऱ्यो
हुन्छ, कारबाही गर्नु पर्यो
हजुर
होइन, हुन्छ भने त्यसलाई त्यो अब यो रुल अनुसार तैँले गरे हो ठिक छ भनिदिनु पऱ्यो।
किन।
हजुर
अब म चाहिँ नि यसको सम्पूर्ण क्यापिटल मार्केटको जिम्मा लिएर बसेको छु भनेर भन्ने, तर अनि हाम्रो दायराभित्रै पर्दैन भनेर चाहिँ नि पन्छिने कुरा पनि भएन जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हो। पक्कै पनि बजारमा सबै किसिमसितका एउटै खालका एउटै मनस्थिति भएका लगानीकर्ताहरू पनि हुँदैनन्। अहिले आजको बजारलाई र अस्ति त ल नेपाल राष्ट्र ब्याङ्कको सर्कुलरले चाहिँ अलिकति अप्ठ्यारो पारो कि या त्यसको सेन्टिमेन्ट्स चाहिँ फरक पऱ्यो कि बिहिबारको बजारलाई भन्ने एउटा लगानीकर्ताहरूमा परेको थियो। तर आजको घटाइ पनि एकदम म्यासिभ देखियो, अलिकति फर्कनै कोसिस पनि गरेन।
म्यासिभै भयो।
अस्ति त फर्कन त कोसिस गर्ला कि भन्ने जस्तो देखाइ त के हो यो?
होइन, नेपाल राष्ट्र ब्याङ्कले त तपाईँलाई स्टक मार्केट हिट नहोस् भन्ने हिसाबले अर्थतन्त्र चाहिँ स्टक मार्केट मार्फत पनि चलायमान हुनुपर्छ भन्ने उद्देश्यले उसले चाहिँ अब यो विलम्ब गरिदिँदाखेरि झन् चाहिँ बजारलाई चाहिँ प्रेसर पर्छ भनेर उसले त चाँडै निकालिदियो। राष्ट्र ब्याङ्कले त अहिले स्टक मार्केटलाई एकदमै सपोर्ट गरेको जस्तो देख्छु कि मैले, तर उसको सपोर्टले पनि अहिले काम गरिराखेको छैन होइन।
गरेको छैन। हजुर, नीतिगत रूपमा होइन, यो सबै कुरातिर सकारात्मक नै छ भन्ने जस्तो देखिन्छ। तर यो घटेको छ किन? प्रश्न चाहिँ यो भयो क्या।
अब यो भनेको हामीले योभन्दा अगाडि पनि जसरी एन्सर दिइरहेको थियौँ त्योभन्दा चाहिँ अब हामी चाहिँ रेगुलर गर्दाखेरि चाहिँ अलिकति हामीलाई चाहिँ अड सुनिन्छ होइन।
हजुर
अब कुरा त अब घट्दै गएपछि चाहिँ अब डर हुने क्या, आफ्नो क्यापिटल त खियो नि त।
हजुर।
अब 1 लाखको इन्भेस्टमेन्ट तपाईँको अब 2 दिनमा 20% घटिसक्यो, 80,000मा झरिसक्यो, 70,000मा झरिसक्यो होइन। अथवा अब यसलाई स्टप लस गरेर बस्ने हो कि अब के गर्ने हो भन्ने अलिकति डर के, डर भने ल्याक अफ कन्फिडेन्स भनौँ हुनसक्छ त्यो चाहिँ।
अब यहाँनिर यही डरसँग चाहिँ बजारमा खेलिएको पो छ कि अब समग्र रूपमा सकारात्मकता छँदैछ, सबै सहज छ, अब पनि सहज हुन्छ भन्ने छ।
अब यो भनेको चाहिँ मलाई चाहिँ मार्केट भनेकै यस्तै हो लाग्छ। जसले चाहिँ नि अरूलाई तर्साएर उठाउन सक्छ, ऊ आफू पनि डर त बसिरहेको होला, किनभने उसले नै अब जस्तो अब सानो क्या उसमा लो रेटमा उठायो भने भयभरको सबै उठाएर राख्नु पऱ्यो, त्योभन्दा झऱ्यो भने उसको पनि घाटा भयो।
हजुर हजुर
अलिकति आँट गर्नेहरूले चाहिँ जित्ने हो क्या, जसको आँट छ त्यसले जित्ने हो, जसको चाहिँ जो चाहिँ डरछेरुवा छ उसले हार्ने नै हो।
भनेपछि हजुर सर, अब यो बजारमा निरन्तर घटिरहेको बजारमा चाहिँ आँट चाहिँ कसले गर्ने भन्ने कुरा चाहिँ छ सर।
अब आँट गर्ने भन्दा अलिकति
अब के होला अहिलेको बजारमा? अब एउटा चान्स चाहिँ दसैँ अगाडि चाहिँ एउटा चान्स दिन्छ कि भन्ने चाहिँ लगानीकर्ताहरूको अपेक्षा थियो, तर आजको घटाइले चाहिँ यो त्यो चान्स पनि आशा मार्ने हो कि भन्ने चाहिँ।
अब हामी एज अ डेली कुरा गर्नुपर्छ होइन।
हजुर
अब डेली कुरा गर्नु पर्दाखेरि चाहिँ होइन अब दसैँ अगाडि चान्सै आउँदैन भनेर हामीले घोषणा गर्न चाहिँ अलिकति मिल्दैन, किनभने हामी त्यस्तो एकदम अथराइज पर्सन पनि होइनौँ।
हजुर हजुर हजुर
अब बजार भनेको कुनै पनि बेला कुनै पनि पोइन्टबाट फर्किन सक्छ क्या।
हजुर
अब जस्तो अब योभन्दा अगाडि झन्डै 30सम्म गएको थियो होइन, 2730सम्म गएर फर्केको थियो। अब आज पनि त्यस्तै त्यस्तै अब 2700 कति 2749, आज पनि अलिकति 2746सम्म गएको थियो क्यारे।
हजुर हजुर
झन्डै झन्डै अब 14-15 पोइन्ट त भने 14-15 पोइन्ट भनेको त्यस्तै पऱ्यो भने भोलि प्रीमै तल झरेर फेरि माथि आउन पनि सक्छ होइन। अब यही पोइन्ट हो भन्ने कुरा चाहिँ अब हामीलाई अलिकति भन्न चाहिँ गाह्रो हुन्छ। तर म आफूले पर्सनली गर्दाखेरि चाहिँ जुन अब यस्तो बेला चाहिँ नि अहिले चाहिँ म अर्को नयाँ फ्रेस इन्ट्री भन्दा नि आफू जुनमा फसेको छ आफूलाई कन्फिडेन्ट भएको स्क्रिप्टमा होइन, त्यसमा अब त्यसलाई एभरेज गर्ने कि होइन, अब आफूलाई कन्फिडेन्ट भएको अथवा फाइनेन्सियली पनि हेरे होला होइन, कुनै कुनै कुरा त फन्डामेन्टली पनि हेरे होला, टेक्निकली पनि हेरे होला, त्यस्तो कम्पनीहरूमा चाहिँ अब होइन अब अरू स्क्रिप्टलाई चाहिँ छोडिदियो अथवा अब होइन यो चाहिँ होपलेस भइसक्यो स्क्रिप्टहरू छ भने त्यसलाई अब आफ्नो पोर्टफोलियोबाट आउट गर्नु पऱ्यो होइन। अब पोर्टफोलियोबाट आउट भएर अब त्योभन्दा एकदम घटेको बेला कुनै कुनै चाहिँ स्क्रिप्टहरू कस्तो हुन्छ भने त्योभन्दा माथि जाँदै नजाने होइन। अब यो एकदम त्यो तल त्यो पोइन्टमा चाहिँ पाइँदै नपाइने हुन्छ राम्रो स्क्रिप्टहरू, अब त्यो पोइन्टमा फेरि अर्को थप्ने हो कि त्यो थप्दाखेरि चाहिँ एकदमै रड्डी स्क्रिप्टहरू छ भने त्यसलाई रड्डी स्क्रिप्टलाई अब त्यो सेल आउट गरेर अब त्यो थप्ने हो कि त्यस्तो चाहिँ हुनसक्छ, त्यस्तो स्ट्राटेजी चाहिँ हुनसक्छ जस्तो लाग्छ होइन।
हजुर
अब होइन यो पोइन्टबाट बढ्छ, यो पोइन्टसम्म पुग्छ, यो भनेको चाहिँ मेरो विचारमा संसारमा कुनै पनि मान्छे छैन क्या त्यसरी यति पोइन्टसम्म पुग्छ अनि पछि यहाँबाट बढ्छ यहाँबाट घट्छ भन्न चाहिँ कसैले पनि सक्दैन जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर पक्कै पनि। अब फेरि चाहेको बजारले चाहेको फेरि त्यही हुन्छ।
अब आफूले आफ्नो स्ट्राटेजी चाहिँ नि अब घट्दाखेरि के म जहिले पनि अब आफूलाई चाहिँ अब हामी लगानीकर्ता भनेपछि बाई पनि गरिरहेको हुन्छ, सेल पनि गरिरहेको छन्, आफू कम्फोर्टेबल पोजिसनमा बस्दाखेरि के गर्नुपर्छ भनेर जहाँसम्म लाग्छ होइन। अब यो स्क्रिप्ट मेरो यो स्क्रिप्ट छ, यो स्क्रिप्टमा चाहिँ अब कतिसम्म पुग्दाखेरि किन्ने होइन, किन्यो भने कसरी किन्ने, अब के गर्ने त, अब मार्केट यसरी गइदिन्छ, मार्केट यसरी जाँदाखेरि के गर्ने, बढ्यो भने के गर्ने, घट्यो भने के गर्ने, एज this बस्यो भने के गर्ने, त्यो तिनटैको वे आउट चाहिँ हुनुपर्छ जस्तो लाग्छ कि।
हजुर
त्यो भयो भने चाहिँ हामीलाई टेन्सन हुँदैन, नत्र त आफ्नो भन्दा आफूले जे सोचे हामीले चाहिँ एउटा प्रिअकुपाइड माइन्डले सोचिरहेको हुन्छ कि जस्तो आज मार्केट दसैँभन्दा अगाडि आज 2900 पुग्छ भनेको 2900 पुग्छ पुग्छ भनेर सोचिराख्दा अनि मार्केटले चाहिँ रिभर्स गियर दियो भने के गर्ने, 2900 भनेको 2600 आइदियो भने हामी त ठुलो घाटामा जान्छौँ होइन।
हजुर हजुर
अब त्यो बेला चाहिँ आफूले माइन्ड मेकअप गर्दाखेरि त्यो पनि हुनु पऱ्यो कि 2900 पुग्यो भने म सेल गर्छु, अथवा 2700 भन्दा पनि तल तल झर्न थाल्यो भने म अब मसँग अलिअलि फन्ड छ त्यो फन्डबाट एड गर्छु, अथवा यसमा चाहिँ यो स्क्रिप्ट फालेर यस्तो कन्डिसन आयो भने कन्डिसन म्याटर के, यो कन्डिसन आयो भने यो सेयर फालेर यो सेयर थप्छु म होइन, त्यस्तो चाहिँ नि हुनुपर्छ जस्तो लाग्छ मलाई।
हजुर हजुर पक्कै पनि लगानी व्यवस्थापन भनेको हजुर एउटै स्टक कुरेर बस्ने भन्दा पनि लगानी व्यवस्थापनलाई त्यसलाई के चाहिँ
त्यस्तो भयो भने हजुर अब त्यो चाहिँ आफूले अब आफ्नो स्ट्राटेजी अनुसार कुन चाहिँ स्क्रिप्ट के गर्ने, अब धेरै स्क्रिप्टहरू पनि बोक्नु भएन फेरि होइन, आफूले म्यानेज गर्ने पनि गाह्रो हुन्छ फेरि।
भएन। हजुर
अब हाम्रो लिस्टेड कम्पनीहरू त 230-35 कति पुगिसक्यो, सबै स्क्रिप्टहरू 10-10 किता छ भने कुन चाहिँ मात्रै होइन।
हजुर
अब त्यसमा अब कुन कुन उसमा सेक्टरमा फोकस हुने हो त्यो चाहिँ नि एउटा लगानी आफ्नो, त्यो चाहिँ फेरि कसैले भनेको नि मिल्दैन कि आफ्नो एउटा लगानी पोर्टफोलियो चाहिँ आफै नै बनाउनुपर्छ।
हजुर हजुर
त्यो अनुसार चाहिँ नि फोकस भयो भने चाहिँ नि अब बजारमा घट्ने, अब दसैँ आओस्, तिहार आओस्, अब बुल सिजन आओस्, बियर सिजन आओस्, केही फरक परेन जस्तो लाग्छ। किनभने अब बजार घट्ने भनेकै बढ्नलाई हो क्या, बढ्ने भनेकै घट्नलाई हो। बढेको बेला के के प्रफिट बुक गरेर क्यासमा बस्नु पर्यो, घटेको बेला अनि घटेको बेला त्यही क्यास युज गर्न सक्नु पर्यो। अब हामीले चाहिँ अब मार्केटमा अब गर्ने त सबैले त्यही हो, तर कुन बेला गर्ने, कुन पोइन्टमा गर्ने भन्ने कुरा चाहिँ हामीले अब यसरी बसेर चाहिँ ठ्याक्क यो पोइन्टमा किन्नुहोस्, यो पोइन्टमा बेच्नुहोस्, यो सेयर किन्नुहोस् भन्न चाहिँ अलिकति ठ्याक्क चाहिँ मिल्दैन जस्तो लाग्छ।
पक्कै पनि बजारप्रति थोरै सरसँग चाहेँ मैले तपाईँको कुराहरू सुन्दाखेरि चाहिँ अप्टिमिस्टिक हुन सकिन्छ भन्ने कुराहरू देखिएको छ। बजार सुनिश्चित छ, हामीले लगानी चाहिँ गर्न सकियो अहिलेको अवस्था, होइन त सर?
पक्का पनि।
पक्कै पनि बजार निरन्तर रूपमा घटिरहेको छ। यो घटेको बजारले चाहिँ लगानीकर्ताहरू अलिकति सशङ्कित भएको स्थिति छ। बजारले एउटा गति लेला भनेर पर्खेर बसेका लगानीकर्ताहरू अहिले घट्दो क्रममा चाहिँ बजारले अब यसै अवस्थामा फेरि बिस्तारै सुस्ताउँदै गर्ने हो कि भन्ने आकलन गर्दै गर्दा बजारले फेरि पुनः अर्को चरणको उचाइ लिनका लागि चाहिँ समय खर्चिन्छ कि भन्ने अवस्थामा लगानीकर्ताहरू केही समय पर्खर हेरको अवस्थामा रहँदा बजारमा थप दबाव परेको हुन सक्ने आकलन देखिएको छ। बजारले एउटा गति निर्धारण गर्ला, 2700 को वरपरबाट फेरि बजारले 2900 3000 को बिन्दुतर्फ चाहिँ उन्मुख हुनेछ भनेर पर्खाइमा रहेका लगानीकर्ताहरू केही निराश भएको देखिन्छ। दशैं पूर्व केही अङ्कको सुधार बजारमा देखिनेछ भनेर बजारमा जुन किसिमसितको मनस्थिति सिर्जना भएको थियो सोही अनुकूल नभएर पछिल्ला दुई कारोबार दिनदेखि बजार निरन्तर घटेको छ। र यो घट्नुको कारण के हो र के कारण चाहिँ बजारमा यस्तो दबाव परेको छ त भन्ने विषयमा केन्द्रित रहेर आज हामी सेयर गफ गरौँ। तपाईसँग पनि बजार सम्बन्धी कुनै विषयवस्तु छ भने हामीलाई जानकारी गराउँदै गर्नुहोला। सेयर बजार सम्बन्धी यी र यस्तै यस्तै सामग्रीहरूका लागि मेरो लगानी युट्युब च्यानल सब्स्क्राइब गर्दै गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हवस् त, नमस्कार।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.